च्याप्टर 55 को मुन्वा वा 정보 कल्चर एन्ड इन्फर्मेसन हैन, तपाईको संस्कृति र सूचनामा के छ त भन्दाखेरि छिसी फ्योजी। छिसी फ्योजी भनेको के हो? निर्देशन संकेत भनेर भन्छ है। यो मिनिङ याद गर्नु होला। र यसलाई चाहिँ अर्को भाषामा के भन्न सकियो? छिसी फ्योजी निर्देशन संकेत अथवा खाङजे ह्यङदोङ फ्योजी अनिवार्य रूपमा गर्नुपर्ने कार्य संकेत, के अनिवार्य कार्य संकेत भनेर पनि भन्छौँ है। याद गर्नुहोस् त, खाङजे ह्यङदोङ फ्योजी भनेको अनिवार्य कार्य संकेत के, अब यो याद गर्नुहोला। र अब चाहिँ हामीहरू तल चित्रतर्फै जाउँ। यहाँ तपाईँले यो नेपालीमा हाम्रो विस्मयादि बोधक जस्तो चिन्ह देख्न सक्नुहुन्छ। अब यसलाई के भन्छ, अरू सबैलाई के के भन्छ पढौँ, अनि त्यहाँ अहुई जसरी बनाएको छ त्यसलाई पनि पढ्दै जाउँला है त। ल सुरु गरौँ। यो सुरुको चित्रमा के छ भन्दा हेर्नुहोस् त, सुरुको चित्रमा के छ? इल्बान जगिन खाङजे ह्यङदोङ फ्योजी भने, इल्बान जगिन भनेको के हो? सामान्य है। अनि खाङजे ह्यङदोङ फ्योजी हामीले माथि पढेको के थियो? खाङजे ह्यङदोङ फ्योजी भनेको अनिवार्य कार्य संकेत भन्ने थियो है। भनेपछि यो के भयो त? इल्बान जगिन खाङजे ह्यङदोङ फ्योजी भनेको सामान्य अनिवार्य कार्य संकेत भनेर भन्यो है। सामान्य अनिवार्य कार्य संकेत जसलाई के भनिन्छ? इल्बान जगिन खाङजे ह्यङदोङ फ्योजी भनेर भनिन्छ। त्यस्तै अर्को छ, अर्को के छ भन्दा सायोङ सल्म्याङ भने सल्म्याङ अथवा सल्म्याङ छ है, सल्म्याङ होइन, सायोङ सल्म्याङ छ भनेको के रहेछ? प्रयोग निर्देशन पुस्तिका हैन, कसरी प्रयोग गर्ने भनेर लेखेको पुस्तिका हुन्छ, जसलाई म्यानुअल पनि भनेर भन्छौँ। त्यसलाई के भन्यो? सायोङ सल्म्याङ भनेर भन्यो है। के भन्यो? सायोङ सल्म्याङ भन्यो। अथवा यसलाई अर्को भाषामा छेक्चारुल छाम्जो हासियो भनेर भन्यो। भनेको छेक्चा भनेको चाहिँ त्यो पुस्तक नै भन्न खोजेको है। पुस्तकलाई चाहिँ सन्दर्भ गर्नुहोस्, हेर्नुहोस्, चेक गर्नुहोस्, यसरी त्यसलाई हेरेर त्यो अनुसार गर्नुहोस् भन्न खोजेको के। छेक्चारुल छाम्जो हासियो भनेको पुस्तकलाई सन्दर्भ गर्नुहोस् भनेर भन्यो। त्यस्तै तेस्रो चित्रमा छ खुइमागे भनेको छ है। यो कानको सुरक्षा गर्ने उपकरण हो। खुइमागे भनेको कानमा लगाउने ठेडी हैन। अनि यो किन प्रयोग गरिन्छ भने अथवा यसलाई अझ अर्को भाषामा के भन्न सकिन्छ भने छङ्गाक फोहोगी भनेको, छङ्गाक फोहोगी भनेको के हो? यो याद गर्नुहोस् त, श्रवण सुरक्षा उपकरण है। श्रवण कानको सुन्ने शक्तिलाई बचाउने उपकरणलाई के भन्छ? अब यो खुइतमागे खुइथप्केहरू जुनसुकै होस् त्यो के हो भन्दा छङ्गाक फोहोगी भन्यो भने चाहिँ हियरिङ प्रोटेक्सन अथवा श्रवण सुरक्षा उपकरण भनेर भन्ने हुन्छ। छाग्यङ हाँसियो भनेको छ, त्यो भनेको के भयो? लगाउनुहोस् अथवा प्रयोग गर्नुहोस् भन्यो। त्यस्तै चौथोमा छ फुवानग्यङ। के हो फुवानग्यङ भनेको? सुरक्षा चस्मा है, याद गर्नुहोस्। अब यसको काम के रहेछ? नुन फोहोगी भनेको आँखाको सुरक्षाको लागि है। फोआनग्यङुल छाग्यङ हाँसियो भने यसले पनि के भन्यो? चस्मा चाहिँ सुरक्षा चस्मा लगाउनुहोस् भन्यो। यसको काम के रहेछ त? सुरक्षा चस्माको नुन फोहोगी भनेको आँखाको सुरक्षा गर्ने भयो। त्यस्तै पाँचौँ नम्बरको चित्रमा छ छन्गी फुल्लखुरुल, छन्गी फुल्लखुरुल खोन्सेन्थुएस फुल्ले हासियो भने हेर्नुहोस् है। छन्गी फुल्लखु भनेको के हो? इलेक्ट्रिक प्लग है। छन्गी फुल्लगुरुल इलेक्ट्रिक प्लगलाई खोन्सेन्थु भनेको के हो? सकेट भनेको है। त्यो जोडेको हुन्छ नि पावर सकेट, त्यसलाई खोन्सेन्थु भनेर भन्छ। खोन्सेन्थु यस त्यो पावर सकेटबाट चाहिँ फुल्ले हाँसियो छुट्याउनुहोस् अथवा अलग गर्नुहोस् भनेर भने है। त्यस्तै अर्को छैटौँ नम्बरको चित्रमा के लेखेको छ भन्दा फुल्थुम्याङ फुवान्देरुल भनेको यो फुल्थुम्याङ फुवान्दे भनेको अपारदर्शी सुरक्षापट्टि है, आँखामा लगाउने अपारदर्शी सुरक्षापट्टि भनेको त्यो लगाएपछि नदेखिने के। यो मान्छेले चाहिँ सुत्ने बेलामा लगाइन्छ नि, सुत्ने बेलामा आँखाको सुरक्षा भनेर, त्यो जस्तै भयो कि यसलाई नझोकिनु होला। फुलथुम्याङ फुवान्दे भन्यो भने अपारदर्शी सुरक्षापट्टि रुल भनेको छ लाई फान्दुसी छाग्यङ हाँसियो अनिवार्य रूपमा प्रयोग गर्नुहोस् भनेर भन्यो है। के भन्यो भन्दाखेरि अपारदर्शी सुरक्षापट्टिलाई चाहिँ के भन्यो? अनिवार्य रूपमा प्रयोग गर्नुहोस् अथवा लगाउनुहोस् भन्ने कुरा आयो। र यहाँ यो अघि जसरी भन्थे नि, अब त्यसलाई चाहिँ हेरौँ है। अब यहाँ यो इल्बान जगिन खाङजे ह्यङदोङ फेजी भनेको छ। अब त्यो भनेको त्यसको अर्थ के हो त भनेर यहाँ देखाउन खोज्यो के। यसले के भन्यो? थुक्चङ ह्याङदोङुल हेया हान्दानुन भनेको हेर्नुहोस् त, थुक्चङ ह्याङदोङुल भनेको विशेष कार्य, हेया हान्दानुन भनेको गर्नुपर्छ भन्ने है, गसुल कुरालाई आल्लिगी उहे जनाउनको लागि अथवा बताउनको लागि चाहिँ सायङ हानुन फ्योजी प्रयोग गरिने सङ्केत भनेर भने है। यो पनि साधारण छ, हेर्नुहोस्। त्यस्तै अब यहाँ के भनेको छ, छन्गी फुल्लखुरुल खोन्सेन्थुएस फुलले आसियो भन्नेवालाको पनि यहाँ दिएको छ। के भन्यो, छन्गी फुल्लखुरुल भनेको इलेक्ट्रिक प्लगलाई चाहिँ खोन्सेन्थुएस सकेटबाट पेसिप्सियो झिक्नुहोस् भनेर भन्यो है। हेर्नुहोस् त, छन्गी फुल्लखुरुल भनेको इलेक्ट्रिक प्लगलाई खोन्सेन्थुएस पेसिप्सियो प्लगबाट चाहिँ झिक्नुहोस् भन्यो। र अर्को छ यो फुल्तुमेङ फुआन्देरोल फान्दोसी छाग्यङ हाँसियो अथवा अपारदर्शी सुरक्षापट्टि अनिवार्य रूपमा लगाउनुहोस् भन्ने कुराको के दियो भन्दा हेर्नुहोस् है, फुल्थुम्यङहान अनि गगुल भन्यो नि, गगुल भनेको खगुल भन्दा पनि भयो। फुल्थुम्यङहान गगुल इना भनेको अपारदर्शी गगल्स भनेको त्यो चस्मा के, अथवा इना गगल्स भन्छ नि त्यो नै भयो कि गगल्स अथवा इना। आनग्याङुल भनेको चस्मालाई कोक सुसिप्सियो अनिवार्य रूपमा लगाउनुहोस् भनेर भने है। यो पनि खासै ठुलो अब जटिल खालको छैन, तपाईँहरूले मिनिङहरू याद गर्नुभयो भने गाह्रो हुन्छ। अब हामीहरू चाहिँ दोस्रो लाइनमा जाउँ। दोस्रो लाइनमा भनेको छ आन्जन ह्वारुल छाग्यङ हाँसियो। हेर्नुहोस् त, सुरक्षा जुत्ता लगाउनुहोस्। साधारण छ, आन्जन ह्वा भनेको सुरक्षा जुत्ता, छाग्यङ हादा लगाउनु है। त्यस्तै फो छाङ्गाबुल छाग्यङ हाँसियो, सुरक्षा पन्जा लगाउनुहोस्। फो छाङ्गाब भनेको सुरक्षा पन्जा, छाग्यङ हाँसियो लगाउनुहोस्। त्यस्तै फाङ्हो बोगुल छाग्यङ हाँसियो, सुरक्षा पोसाक लगाउनुहोस् है। याद गर्नुहोस् है, फाङ्हो बोगुल छाग्यङ हाँसियो सुरक्षा पोसाक लगाउनुहोस्। त्यस्तै सोनुल सिसुसियो हात धुनुहोस्। याद गर्नुहोस् है, यी मिनिङहरू एकदम इम्पोर्टेन्ट छन् है। सोनुल सिसुसियो भनेको चाहिँ हात धुनुहोस् भन्यो। त्यस्तै सोन्जाबिरुल सायङ हाँसियो ह्यान्डल प्रयोग गर्नुहोस्। सोन्जाबी भनेको के हो, जे कुराको पनि ह्यान्डललाई के भन्छ, सोन्जाबी नै भन्छ। सोन्जाबिरुल सायङ हाँसियो भन्यो ह्यान्डल चाहिँ प्रयोग गर्नुहोस्। हिँड्ने बेलामा त्यो छेउको बारलाई पनि ह्यान्डल भन्न सक्यो है, चित्रमा भएअनुसार चाहिँ ह्यान्डललाई चाहिँ प्रयोग गर्नुहोस् भन्यो। त्यस्तै अलगुल फोहोगुरुल, अलगुल भनेको के हो, अनुहार, फोहोगु भनेको त्यो अनुहारको सुरक्षा गर्ने उपकरण है, फोहोगु। अलगुल फोहोगुरुल छाग्यङ हाँसियो भनेको अनुहार सुरक्षा उपकरण लगाउनुहोस् भनेर भन्यो है। यो मिनिङहरू पनि याद गर्नुहोस्। र यहाँ अर्को छ, अर्को मिनिङ के छ भन्दा यो ज्याकेट जस्तो छ नि, यो टल्किने ज्याकेट भन्ने हुन्छ है। खासीसँगी नोफुन ओत भनेको तपाईँको उच्च दृश्यता भएको भन्न खोजेको के है। खासीसँग भनेको चाहिँ उच्च दृश्यता अथवा दृश्यता, नोफुन भनेको उच्च भएको, ओत भनेको कपडा चाहिँ जसलाई अर्को भाषामा के भन्छौँ, फान्सा छोक्की भनेर भन्छौँ है। प्रतिबिम्बित ज्याकेट अथवा खासीसँगी नोफुन ओत है। यो याद गर्नु होला है, खासीसँगी नोफुन ओत भन्नु र फान्सा छोक्की भन्नु चाहिँ एउटै हो है। उच्च दृश्यता भएको कपडा अथवा दृश्यता उच्च भएको कपडा अथवा प्रतिबिम्बित ज्याकेट भनेको टल्किने त्यो ज्याकेट हुन्छ नि, त्यसलाई चाहिँ उल भन्यो, त्यसलाई छाग्यङासियो प्रयोग गर्नुहोस् अथवा लगाउनुहोस् भन्ने अर्थ आयो है। र यसको पनि यहाँ यो के अरे अहुई जस्तो छ, यसलाई भनिहालौँ, यो एउटा मात्रै भएको भएर। मल्ली सदो भनेको मल्ली सदो टाढाबाट पनि छाल फोइनुन राम्ररी देखिने फान्सा छोकिरुल इबुसिप्सियो भनेको रिफ्लेक्टिभ ज्याकेट के, प्रतिबिम्बित ज्याकेट भन्थ्यौ नि, त्यो चाहिँ लगाउनुहोस् भनेर भनेको छ। त्यस्तै अर्कोमा छ मरी फोगुरुल छाग्यङ आसियो टाउको सुरक्षा उपकरण लगाउनुहोस् भनेर भनेको छ है। मरी फोहोगुरुल छाग्यङ आसियो भनेको टाउको सुरक्षा उपकरण लगाउनुहोस्। त्यस्तै मास्करुल सायङ हाँसियो मास्क लगाउनुहोस्। के भयो, मास्करुल छाग्यङ हाँसियो भनेको मास्क लगाउनुहोस्। त्यस्तै होहुगी फोहो छाङछिरुल छाग्यङ आसियो, हेर्नुहोस् त यो होहुगी फोहो छाङछि भनेको श्वास प्रश्वास सुरक्षा उपकरण है। होहुगी फोहो छाङछि भनेको श्वास प्रश्वास सुरक्षा उपकरण छाग्यङ आसियो लगाउनुहोस्। त्यस्तै आन्जन्तिरुल, आन्जन्ती भनेको सुरक्षा पेटी, छाग्यङ आसियो भनेको लगाउनुहोस् है, सुरक्षा पेटीलाई लगाउनुहोस् भनेर भन्यो। त्यस्तै अर्को छ योङजब मास्करुल भनेको वेल्डिङ मास्क छाग्यङ आसियो लगाउनुहोस् अथवा प्रयोग गर्नुहोस्। योङजब मास्करुल छाग्यङ आसियो भनेको वेल्डिङ मास्क लगाउनुहोस् भन्ने भयो। यो मिनिङहरू पनि एकदमै महत्त्वपूर्ण छ, राम्रोसँग पढ्नुहोला। र अब चाहिँ लास्टमा हाम्रो 6वटा चित्रहरू रहेको छ, त्यसलाई हेरौँ। आन्जन बेल्थुरुल छाग्यङ हाँसियो भनेको आन्जन बेल्थु भनेको के हो, सुरक्षा पेटीलाई चाहिँ छाग्यङ हाँसियो प्रयोग गर्नुहोस् भन्ने भयो। त्यस्तै यी थोङ्नोरुल इयोङ हाँसियो, थोङ्नो भनेको के हो, मार्ग हो नि, बाटो भन्न खोजेको के। यी थोङ्नोरुल सरी छाग्यङ होइन इयोङ आसे है, प्रयोग गर्नुहोस् भनेको छ। यो मार्ग प्रयोग गर्नुहोस् भनेर भन्यो। र यसलाई अर्को अर्थमा के पनि भन्न सकियो, यी खिल्लो थानी सिप्सियो भनेको यो बाटोबाट धाउनुहोस् अथवा यो बाटो प्रयोग गर्नुहोस्, थानिदालाई बाटो आएको छ, ठिकै छ, यो बाटोबाट चाहिँ धाउनुहोस् अथवा यसलाई प्रयोग गर्नुहोस् पनि भनेर भन्न सकियो। त्यस्तै फोहोयोङ आप्छिमा रुल भनेको सुरक्षा एप्रोन छाग्यङ आसियो के, फोहोयोङ आप्छिमा भनेको के हो, सुरक्षा एप्रोन चाहिँ छाग्यङ आसियो लगाउनुहोस् भनेर भन्यो। त्यस्तै छामगुसियो भनेको लक गर्नुहोस्, छामगुदा भनेको बन्द गर्नु लक गर्नु हो नि, छामगुसियो भनेको लक गर्नुहोस् भयो। त्यस्तै ख्याङजगुल उल्लिसियो भनेको हर्न बजाउनुहोस्, के भयो, ख्याङजगुल उल्लिसियो भनेको हर्न बजाउनुहोस्। र अन्तिममा छ सुरेगी थोङुल सायङ हासियो भनेको फोहोर फाल्ने डब्बा अथवा डस्टबिनको प्रयोग गर्नुहोस् भनेर भने है। सुरेगी थोङ भनेको के हो, फोहोर फाल्ने भाँडा अथवा डस्टबिनलाई चाहिँ छाग्यङ हास सायङ हासियो भनेको प्रयोग गर्नुहोस् भन्यो। र यहाँ चाहिँ यो ख्याङजगुल उल्लिसियो भनेको हर्न बजाउनुहोस् भन्ने कुरालाई अर्को भाषामा पनि के भन्न सकिन्छ भने छुई ना, छुई भनेको के सावधानी, ना भनेको वा अथवा, सिनहोरुल छुगी सङ्केत दिन अथवा छुगी उइखे दिनको लागि ख्याङ्गो उमुल चेतावनी ध्वनि चाहिँ नेसिप्सियो निकाल्नुहोस् भनेको क्या हैन। ख्याङ्गो उमुल नेदा भनेको चाहिँ के हुन्छ भने तपाईँको यो हर्न निकाल्नुहोस् भनेको अथवा चेतावनी ध्वनि निकाल्नुहोस् भन्ने अर्थ लाग्छ। खासै गाह्रो छैन, तपाईँहरूले राम्रोसँग हेर्नुहोला। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। र यदि यस्तै अन्य टपिक वाइज मिनिङ 정보 문화 अनि अहिले आएको जुन एचआरडीले निकालेको मोडल क्वेसनको अडियो अथवा लिसनिङ अथवा रिडिङ दुवै हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।